कोशी प्रदेशका 14वटै जिल्लालाई लक्षित गरेर मंगलबारदेखि ट्राफिक सप्ताह सुरु गरेको छ। सडकमा लेन अनुसारको पालना गराउने र सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यसहित प्रदेश राजधानी विराटनगरमा सप्ताहको भव्य उद्घाटनसँगै तेस्रो दिन सुन्दरहरैंचामा सार्वजनिक सवारी चालकलाई निःशुल्क स्वास्थ्य सेवा सञ्चालन गरेको छ। सवारी साधन दुर्घटना बढेपछि सचेतना अभियानलाई तीव्रता दिएको छ। सवारी चालकको स्वास्थ्य जाँच, आँखा परीक्षणका साथै यान्त्रिक परीक्षण अभियान थालिएको हो।
ट्राफिक सप्ताह मनाउने क्रममा छौँ। यो आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको संयोजन तथा सहकार्यमा हामीले यो सप्ताह सञ्चालन गरिरहेका छौँ र यसै क्रममा हामीले विभिन्न कार्यक्रमहरू 14वटै जिल्लामा गर्ने क्रममै आज विराट चोकमा हामीले चालकहरू लक्षित एउटा स्वास्थ्य शिविर सञ्चालन गरेको छौँ र यस्तो खालको कार्यक्रमहरूले चालकहरूको स्वास्थ्यको बारेमा पहिचान हुने र चालकहरूको स्वास्थ्यको कारणबाट हुने दुर्घटनाहरू न्यूनीकरण गर्न धेरै ठुलो मद्दत पुग्ने हुन्छ। र यो कार्यक्रमको चाहिँ आयोजनाको चाहिँ सोच चाहिँ हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेश को चाहिँ अध्यक्षज्यू पनि हामी समक्ष हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा यस्तो खालको कार्यक्रम गर्दा चालकहरूलाई राम्रो हुन्छ भन्ने हिसाबमा हामीसँगको सहकार्यमा यो ट्राफिक सप्ताह मनाउने क्रममै हामीले आजको यो कार्यक्रम आयोजना गरेको छौँ र यहाँ चालकहरूको राम्रो उपस्थिति छ र मलाई लाग्छ आजको यो जुन स्वास्थ्य शिविर छ जसमा हाम्रो कोशी प्रदेश प्रहरी अस्पतालका डाक्टर साहेबहरू र उहाँहरूको टिम यसमा संलग्न हुनुहुन्छ, उहाँहरूबाट यहाँको धेरै चालकहरू लाभान्वित हुनुहुन्छ भन्ने विश्वास गर्दछु।
70 जना सार्वजनिक सवारी चालक सहित 150 भन्दा बढीले स्वास्थ्य लाभ लिएका छन्। आँखा जाँच र स्वास्थ्य परीक्षणका blood pressure, sugar test, oxygen level check जाँच लगायत स्वास्थ्य परीक्षण गरिएको थियो। उद्योग वाणिज्य सङ्घ सुन्दरहरैंचाको सभा हलमा कोशी प्रदेश प्रहरी अस्पतालको प्रहरी नायब उपरीक्षक डाक्टर सरोज सिंहको नेतृत्वको टोलीले स्वास्थ्य परीक्षण गरेको हो। कतिपय दुर्घटना चालक अस्वस्थ हुँदा चालकको लापरवाहीले दुर्घटना हुने गर्दछ। त्यसलाई न्यूनीकरण गर्न स्वास्थ्य परीक्षणमा समेत सहयोग पुग्ने बताउँछन्।
किनभने यसपालि हामीले मजदुरहरूलाई रोजेका छौँ। यातायात चलाउँदाखेरि उहाँहरू धेरै कार्यव्यस्ततामा हुनुहुन्छ। उहाँहरूले आफ्नो स्वास्थ्य पनि को ख्याल राख्न छोड्नु भएको देखे हामीले विगतका उहरूमा, त्यही भएर हामीले उहाँहरूलाई रोजेका छौँ। उहाँहरूलाई हामीले अब गाडी चलाउने चालकहरू, भाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई स्वास्थ्य शिविर परीक्षण गराउन हामीले गरेका छौँ यसपालि।